नमस्कार, म अर्जुन गेवाली। अन्ततः नेपाली काङ्ग्रेस विभाजनको अन्तिम चरणमा पुगेको छ। विशेष त काङ्ग्रेसका युवा नेता गगन थापा र विश्वप्रकाश शर्माको पछिल्लो जो काङ्ग्रेसको संस्थापन पक्षलाई उनीहरूले जुन किसिमको चुनौती दिइरहेका छन् र जुन किसिमको चुनौती उहाँहरूले दिइराख्नु भएको छ, त्यो अब काङ्ग्रेस विशेष गरेर बीपी कोइरालाको इन्टरनेसनल सोसलिस्ट अर्थात् पश्चिमा, किनभने जो जियोनिस्ट लाइनतर्फ लैजानका निमित्त अब अहिलेको समग्र काङ्ग्रेस त्यसको बाधक रहेको हुनाले त्यो जियोनिस्ट धाराको नेतृत्व विशेष गरी गगन थापा र विश्वप्रकाश शर्माले गर्दै हुनुहुन्छ र वास्तविक बीपीको जियोनिस्ट धाराको नेतृत्वको निमित्त यति बेला गगन थापा र विश्वप्रकाश शर्माले प्रयत्न गर्नुभएको छ। किनभने अब नेपालको अहिलेको राजनीतिक सामान्य होइन, यो निकै पेचिलो भूराजनीतिक टकराव छ। मैले चिनियाहरूलाई सकारात्मक आलोचना गरेको, यसलाई केही दलालहरू, केही त्यहाँका भात खानेहरू अथवा त्यहाँका केही सुन तस्कर अथवा रक्तचन्दन तस्करहरूले यसलाई नकारात्मक रूपमा लिनु स्वाभाविक छ। किनभने अबको प्रयत्न भनेको मूलत एसपीपी जो विगतमा सेनाले सम्झौता गरेको कुरा सार्वजनिक भइसकेपछि शेरबहादुर या प्रचण्डको सरकार रहेको अवस्थामा एसपीपी सम्झौतामा नेपाल सहभागी नहुने भनेर परराष्ट्र मन्त्रालयले पत्र पठाएको छ। तर अमेरिकाको रक्षा मन्त्रालयको सन् 2017 को वेबसाइटमा तपाईँले हेर्नुहुन्छ भने नेपाल एसपीपीमा सहभागी भएको भनेर त अहिले पनि हटाइएको छैन, राखिएको छ। भने यता जीएसआईमा सहभागी भएको भनेर पनि चिनियाले पछिल्लो ओलीको भ्रमणपछि उनीहरूले चाहिँ के भन्दा राखेका छन्। र यो एसपीपी अमेरिकी यो जो सुरक्षा पार्टनरसिप छ त्यो सम्झौता कार्यान्वयन गर्ने किसिमको सरकार बनाउने, आगामी सरकार बनाउने एक्सर्साइज छ। योभन्दा अहिले धेरैलाई अपत्यारोलो लाग्ला होइन अहिले, किन भन्दा धेरैलाई यस विषय यी कुराहरू गर्दाखेरि जस्तो यहाँ केही जो एमसिसीका चौकीदारहरू थिए, विशेष त त्यो बीपी कोइराला लाइनकै जो एमसिसीका चौकीदारहरू अहिले बोलिरहेका छन्, जस्तो भारतमा नक्सलाइटलाई के भन्दाखेरि त्यहाँ बन्दुकले सफाया भयो भने अरू समाजवादीहरू ब्यालेट मार्फत, जस्तो करिब करिब नेपालमा पनि त्यतै लैजान, यो शब्दावली एमसिसीका चौकीदारहरू बोलिरहेका छन्। र यसबाट बुझ्नुहोस् कि त्यो एमसिसीका चौकीदारहरूले जुन किसिमको यो अभिव्यक्ति उनीहरूले चाहिँ दिइरहेका छन् त्यो त्यत्तिकै दिएका छन्, त्यो सम्बन्धित शक्ति केन्द्रको अभिव्यक्ति। तपाईँहरूलाई याद होला, एमसिसी प्रकरण नेपालमा जति बेला टकराव र विवादमा थियो त्यो समयमा विशेष गरेर नेपालको सेनाका तीनजना पूर्व प्रधान सेनापतिहरू जो रुक्माङ्गद कटवाल, गौरव शमशेर राणा र राजेन्द्र छेत्रीले वक्तव्य नै जारी गर्नुभएको थियो। तिनै प्रधान सेनापति राजेन्द्र छेत्रीको समयमा एसपीपी सम्झौता किमा हस्ताक्षर गरेको कुरा सेनाको प्रधान सेनापतिले एसपीपी सम्झौतामा सहमति जनाएको पत्रसहित बाहिर आयो र त्यति बेला जति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो उहाँले त्यो आफूलाई जानकारी नभएको कुरा केपी शर्मा ओली र त्यति बेलाका परराष्ट्र मन्त्री प्रदीप गेवालीले चाहिँ के भन्दा सार्वजनिक रूपमा व्यक्त गर्नुभएको थियो। र अब मुलुकलाई त्यो दिशातर्फ धकेल्नका निमित्त होइन, त्यो अमेरिकी के भन्दा सुरक्षा केन्द्रभित्र धकेल्नका निमित्त अहिलेका गतिविधिहरू भएका छन्। किनभने अब करिब 2-3 वर्षपछि ताइवान अधिग्रहण गर्दैछ चीनले। चीनले ताइवान अधिग्रहण गरिसकेपछि अब पश्चिमाहरू सम्पूर्ण रूपमा नेपाल केन्द्रित रहेका छन् र त्यो नेपाल केन्द्रित हुने कुरामा उनीहरूको सैन्य बेस नै हो। त्यसैका निमित्त 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड राजाबाट त्यो कुरा नहुने भइसकेपछि गराइएको थियो र गणतन्त्र पनि त्यसैको निमित्त ल्याइएको थियो। यसकारण मैले चिनियाहरूलाई असनको साउ र मैले यहाँको हाम्रो संसारका जो खरबपतिहरू मध्येमा नेपालबाट चुप पर्नुहुन्छ विनोद चौधरीसँग तुलना गरेको त्यसै होइन, किन भन्दा अब यो चिनिया साउ अर्थात् असनको साउ र जो विनोद चौधरीको माडवारी जो बिजनेस पोलिसी अपनाएको यो चिनिया पोलिसी छ विनोद चौधरी जस्तो विनोद चौधरीजीलाई के भन्दा हिजो पञ्चायत छँदा उहाँहरूले राजाको चाकरी गर्नुभयो, केही समय एमालेको गर्नुभयो, अहिले उहाँ के भन्दा कङ्ग्रेस बन्नुभयो। त्यसकारण यस्ता बिजनेस गर्नेहरूको के भन्दा विचार हुँदैन। त्यसले चिनियाहरू भनेको त्यही हो नेपालको सन्दर्भमा। र यहाँका चिनिया अहिलेको चिनिया दूतावासको संरचना भनेको सुन तस्कर, रक्तचन्दन तस्कर र यस किसिमका यस्तै प्रवृत्तिका त्रिबल एजेन्टहरूको जासुसीको केन्द्र हो चीन, चिनिया दूतावास र चिनिया दूतावास वरिपरिको संरचना र त्यो एक प्रकारका ठगहरूको एउटा सञ्जाल मात्रै छ त्यहाँ। किनभने जो चिनियाहरू छन् उनीहरूले नेपालको भू राजनीतिलाई गम्भीर रूपमा बुझेका छैनन्, होइन? र सम्भवतः चिनियाहरूबाट फेरि कोही संरक्षित पनि छैनन्। यो कुरा पनि एकदम तपाईँहरू क्लियर हो। जति रसियनहरूबाट संरक्षित छन्, जति रसियनहरूले आफ्नो मान्छेलाई संरक्षण गर्छ अथवा आफ्नो पक्षधरलाई संरक्षण गर्छ, तर चिनिया माडवारी चिन्तनको विश्वशक्तिबाट के भन्दा कुनै पनि राष्ट्रहरू संरक्षित भएका छैनन् र मित्रहरू पनि संरक्षित भएका छैनन्। जस्तो न उसले विगतमा मदन भण्डारीलाई रक्षा गर्न सक्यो न राजा वीरेन्द्रलाई। यहाँसम्म कि मदन भण्डारी मार्न सामेल गिरिजाप्रसाद कोइरालाको छोरी बोकेर चिनियाहरूले रक्तचन्दन तस्कर गराए। त्यसकारण यो भर नपर्ने चिनिया कुटनीति र चिनिया कपडा उस्तै हो। तर जस्तो हामीले जति पनि उठाएका विषयवस्तुहरू तपाईँको के भन्दा हामीले नेपालको राष्ट्रिय हितको कोणबाट उठाएको होइन, हामीले के भन्दा त्यो चिनिया या अथवा अमेरिकन या तपाईँको इन्डियन अथवा त्यो कोणबाट हामीले चाहिँ गरेको होइन। जस्तो एमसिसी नेपालको लागि घातक छ, त्यस्तै एसपीपी पनि घातक छ। म यहाँ चिनियाहरूको आलोचना गर्दा गर्दै पनि म एमसिसी र एसपीपी किन घातक छ भन्दैछु भने त्यो नेपालले धान्न सक्दैन जसरी युक्रेनले धान्न सकेन, होइन? र अब कस्तो गभर्मेन्ट बनाउनु खोजिएको छ भन्दा ठ्याक्कै एसपीपी पारित गर्ने का निमित्त पपेट अमेरिकन गभर्मेन्ट बनाउने एक्सर्साइज अन्तर्गत अब करिब करिब काङ्ग्रेस विभाजनको पूर्व सन्ध्यामा छ र त्यो विभाजन विशेष त कङ्ग्रेसका युवा नेता गगन थापा, विश्वप्रकाश शर्मादेखि प्रदीप पौडेलहरू सहितको नयाँ पुस्ता जो कङ्ग्रेसभित्र अमेरिकन युथ काउन्सिलले काउन्सिलिङ गरेको छ त्यो पुस्ता अलगिन्छ र त्यो पुस्ता अहिलेको जो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् यता गएर कुलमान घिसिङदेखि लिएर बालन शाहहरूलाई जसले एक ठाउँमा ल्यायो, पर्दाभित्रको जुन शक्तिले एक ठाउँमा ल्यायो त्यो शक्तिले यो विभाजित काङ्ग्रेस गगन थापा र विश्वप्रकाश सहितको विभाजित काङ्ग्रेसलाई पनि एक ठाउँमा ल्याउनेछ। अब एमाले अघोषित रूपमा लगभग विभाजित छ, किनभने अहिले ओलीसँग भएका गुन्डुका केही गुन्डा प्रवृत्तिका मान्छेहरू बाहेक एमाले भित्र राजनीतिक प्रवृत्तिको मान्छे छैन। त्यो राजनीतिक प्रवृत्तिको मान्छे विद्या भण्डारी या ईश्वर पोखरेल समूहसँग छ। त्यहाँ अहिले सङ्ख्यात्मक रूपमा पार्टी कब्जा गरेर अध्यक्ष बने पनि करिब करिब एमाले त्यो गुन्डाहरूको कब्जामा गइसकेको छ। त्यसपछि यो एक्सर्साइजपछि उनीहरूले दोस्रो चरणमा अमेरिकन युथ काउन्सिलिङ होइन काउन्सिलिङको ध्रुवीकरण फेरि एमाले भित्र हुनेछ। जस्तो काठमाडौँ उपमहानगरपालिकाको मेयर सुनिता डङ्गोलदेखि अहिलेका चर्चित महेश बस्नेतसम्म सबै अमेरिकन युथ काउन्सिलसँग जोडिएका छन्। त्यसले यो ध्रुवीकरण अब सामान्य होइन र अब बल्ल चिनिया साउले, असनको साउले अब चेत्ने बेला बल्ल आउँदैछ। मैले यो देखिरहेको छु होइन। अब त्रिबल एजेन्टहरू चलायमान गराएर रक्तचन्दन तस्कर र सुन तस्करहरूलाई संरक्षण गरेर नेपालको भूराजनीतिमा होइन, नेपालको भूराजनीतिमा आफूलाई सुरक्षित देख्ने सपना देख्ने करिब करिब यो विनोद चौधरी मार्काको, मैले यो प्रतिबिम्बित मात्रै भनेको, नाफा घाटाको लागि जे पनि गर्ने, विचारधारात्मक रूपमा नहेर्ने, यो साउको सङ्कट अब यसपछि अझ प्रबल रूपमा बनेर आउँछ। त्यसैले यहाँ हाम्रा साथीहरूले भन्छन् यहाँ जस्तो उनीहरूले चीनको ऊ देखाउँछन्, नेपालको आन्तरिक राजनीतिमा यो एकदम प्रश्न हुनुहोस् होइन, र यो नेपालको मात्रै होइन, विश्व राजनीतिमै तपाईँ प्रश्न हुनुहोस्, विश्व राजनीतिमै रुससँग उभिएका राष्ट्रहरू जस्तो भेनेजुएलाको उसमा रुस प्रश्न उभियो, जस्तो इरानको उसमा रुस प्रश्न उभियो, तपाईँहरूले हेर्नुभयो होला। जस्तो सिरियामा पनि बशर अल असदको रक्षामा उभिएको, तर त्यहाँ टर्कीको बेइमानीको कारण अहिले बशर अल असदले केही समय धक्का खानु परे पनि उसले बशर अल असदलाई संरक्षण गरेको, तर चिनियाहरूले संसारमा कसैले पनि संरक्षण गरेका छैनन्। त्यसकारण चिनियाहरूबाट कोही पनि संरक्षित हुँदैनन् र कोही पनि सुरक्षित हुँदैन, किनभने उसको नाफा घाटाभन्दा तपाईँको जुन के भन्दा माथि अनि उसको कूटनीति चाहिँ छैन। यो एकदम बुझ्नु, ऊ धनी छ, ऊ विश्व शक्तिको रूपमा आउँदैछ, तर ऊ उसबाट कोही पनि सुरक्षित हुँदैन। उसले बोक्ने भनेको आफ्नो नाफाको निमित्त उसले जसलाई पनि बोकिदिन्छ, जस्तो विनोद चौधरीजीले जसलाई पनि बोक्नुहुन्छ नि, उहाँले पञ्चायत छँदासम्म राजाको चाकडी गर्नुभयो, ऐश्वर्यको चाकडी गर्नुभयो, वीरेन्द्रको चाकडी गर्नुभयो होइन। धेरैले त रानी ऐश्वर्यको पैसा पनि हो विनोद चौधरीको भन्ने गर्छन्। विनोद चौधरी यो कहाँ त्यो न्यु रोडमा यो कपडा व्यापार गर्ने, कहाँबाट यो संसारको चाहिँ खरबपति बनिएछ भन्ने पनि छन्। अब ती तर्कहरू प्रमाणित कुराहरू नभए पनि तर त्यसमा के भन्दा ती विषयवस्तुहरूमा दम्ब छ होइन, ती विषयवस्तुहरूमा दम्ब छ। र यो अहिलेको यो अवस्थामा होइन, अहिलेको यो ग्लोबल यो भूराजनीतिक परिस्थितिमा होइन के छ भनेदेखि एसपीपी पारित गर्ने किसिमको सरकार बनाउने एक्सर्साइज अन्तर्गत अहिलेको राजनीतिक ध्रुवीकरण सुरु भएको छ। र अब छिट्टै कङ्ग्रेस अलग हुन्छ र त्यसपछि उनीहरूले एमाले भित्रको युथ काउन्सिलिङलाई पनि अलग गराउनेछ। त्यसैले यो धार फेरि के हो भने होइन, यो धार स्वाभाविक रूपमा बीपी कोइरालाको अमेरिका प्रस्थ अर्थात् सिआई प्रस्थ धार हो, अर्थात् उनको इन्डो पश्चिम प्रस्थ धार हो। त्यसको नेतृत्व गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ के भन्दा गर्दै हुनुहुन्छ। त्यसले वास्तविक बीपीको विचारको होइन, यहाँ भन्छ नि वास्तविक बीपीको विचारको प्रतिनिधित्व गगन थापाले गरिराख्नु भएको छ। किनभने बीपी तिनै व्यक्ति हुन् जसले मध्यपूर्व ध्वंस गर्नका निमित्त जो नयाँ राष्ट्र उनीहरूले इजरायल खडा गरे दोस्रो विश्वयुद्धपछि, त्यसलाई मान्यता दिने बीपी कोइराला हुन्। जियोनिस्टलाई मान्यता दिने बीपी कोइराला भने त्यो जियोनिस्टको नेतृत्व यति बेला होइन, त्यसको प्रतिनिधित्व यति बेला गगन थापाले गरिराख्नु भएको छ। त्यसैले गगन थापा वास्तविक बीपी विचारधारा बोक्ने व्यक्ति पनि हो। जस्तो नेपाल राष्ट्र एकीकरणको विषयमा पनि जो गगन थापा बोल्नु भएको छ, नेपाल राष्ट्र एकीकरण होइन विस्तार हो भने त्यो बीपीको विचार हो। त्यसले त्यो बीपीको जियोनिस्ट धाराको लाइन अनुसार कङ्ग्रेसलाई पुनर्गठित भनौँ, यो बीपीको लाइनमा पुनर्गठित हुँदैछ गगन थापाहरूको अहिलेको यो समूह होइन। त्यसले गगन थापाले बोक्ने यसमा कृष्णप्रसाद भट्टराईको स्पेस हुने छैन, किनभने गगन थापाको हार्डकोर बीपीको वेस्टर्न लाइन हो होइन, हार्डकोर बीपीको वेस्टर्न लाइन हो। त्यहाँ तपाईँले टङ्कप्रसाद, कृष्णप्रसाद अथवा सूर्यप्रसाद उपाध्यायहरू खोज्नुभयो भने तपाईँको गगन थापाको सेन्टरमा पाउनुहुने छैन। तपाईँले गगन थापाको सेन्टरमा वैचारिक रूपमा बीपी पाउनुहुनेछ, सुवर्ण शमशेर पाउनुहुनेछ र महावीर शमशेरहरू पाउनुहुनेछ होइन। त्यसले त्यो कोणबाट हेर्नुपर्छ यसलाई होइन। त्यसले अब यो सङ्कट, यो असनको साउको सङ्कटभन्दा पनि हाम्रो आफ्नो सङ्कट हो। मैले यो चिनियाहरूलाई असनको साउ र यो माडवारी होइन, यो व्यापारीको सङ्कटभन्दा पनि यो के हो भन्दा हाम्रो सङ्कट हो होइन। के भन्दा हामीले यो ग्लोबल पोलिटिक्समा त्यो धान्न सक्दैन। जस्तो अहिले युक्रेन के भयो होइन, दुःख त कसले पायो भन्दा युक्रेनले पायो, युक्रेनी जनताले पाए। अब आज युक्रेनले आफ्नो भूमि त अब गुमाउने छ नै, त्यहाँको सेना पनि ध्वस्त भयो र अब युक्रेनको 1.5 करोड जनसङ्ख्या यो गृहयुद्धबाट विस्थापित भएर गए। ध्वस्त केही भयो भने युक्रेन ध्वस्त भयो। त्यसैले भोलि केही भयो भने ध्वस्त हुने नेपाल हो। त्यसले सेनाले हिजोको सेनाले गरेको गल्ती है, हिजो सेनाले गरेको गल्ती, हिजो राजेन्द्र छेत्रीले गरेको गल्ती, हिजो प्रज्वल शमशेर जबराले दरबार हत्याकाण्डको समयमा गरेको गल्ती, हिजो प्यारजङ थापाले श्याम शरणको आदेश तामेली गरेर गणतन्त्रमा जाने निर्णय गरेको गल्ती, हिजो एजेन्टको रूपमा लोनल जस्तै आएको रोकमाङ्गत कटवालले गरेको गल्ती, यो गल्ती करेक्सन गरेर सेनाले सैन्य कूटनीति मार्फत भू राजनीतिक शक्ति सन्तुलनका निमित्त राणा केन्द्रभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापन गरेन भने यसपछिको अवस्थामा के हुनेछ भने यो सेना विघटन हुनेछ। त्यसले म सेनालाई कहाँनिर सचेत, अब हामी कस्तो अप्ठ्यारोमा छौँ भने यो सेना राजा मारिया सेना पनि हो, राजा फालिया सेना पनि हो, यो जतिसुकै हामीले लुगाए पनि होइन, किनभने अहिलेसम्म दरबार हत्याकाण्डको जिम्मा मेरो होइन भन्छ सेनाले, होइन? भनेपछि त्यो कसको मातहतमा हो त त्यहाँको सेनाको गणहरू, राजा ती एडिसीहरू कसको मातहतमा थिए त? त्यसको जवाब चाहिँ उसले चाहिँ दिँदैन, होइन? त्यो गोलमटोल एउटा दिपेन्द्रलाई प्राय त्यसले गणतन्त्र पनि यसरी ल्याएको हो, होइन? त्यो अमेरिकन सेन्टर निर्माण गर्नै ल्याएको, होइन? त्यसैले इन्डियनहरू भनेको त के हो भन्दाखेरि यो हजार वर्ष दास बनेका वर्णशङ्करहरू, होइन? यो इन्डियनहरू भनेको त के भन्दाखेरि भारी बोक्ने हो। कुनै समय उसले ब्रिटिसको भारी बोक्यो, कुनै समय मुसलमानहरूको भारी बोक्यो, कुनै समय सोभियत सङ्घको भारी बोक्यो, अब कुनै समय अमेरिकाको भारी बोक्यो, अहिले कसको भारी बोक्ने भन्नेमा ऊ दुविधामा रहेको हो क्या इन्डिया, होइन? त्यो इन्डिया आफैमा के भन्दा स्वतन्त्र राष्ट्र पनि होइन। यहाँ नेपालको चाहिँ अहिलेको सङ्कट चाहिँ तपाईँको त्यहाँनिर र त्यो अमेरिकी बेस क्याम्प निर्माण गर्ने नै हो। अनि त्यसको निमित्त यो सबै एक्सर्साइज के को निमित्त भएको छ भन्दा त्यो एसपीपीको निमित्त। यदि सेनाले यस्तो मिसनमा सहयोग गर्छ र यो मिसनमा सेना फस्यो भने, होइन, यो सेनाको विघटन युक्रेनमा जस्तो कसैले रोक्न सक्दैन, अफगानिस्तानमा जस्तो कसैले रोक्न सक्दैन। सेना समयमै सचेत रहोस् है, सचेत रहोस्। र यो अहिले तपाईँको चाहिँ के भन्दा जो अलग्याइएको छ, अब गगन थापा मात्र होइन, अब के भन्दा एमाले भित्रबाट पनि यो चाहिँ अलग्याइनेछ र एउटै मोर्चा चाहिँ बनाइनेछ, होइन? त्यसकारण अब यो चिनिया जो छ असनको साहु, होइन, साहु मोडलको कुटनीति अब त्यो काम लाग्ने छैन नेपालमा, होइन? चिनियाहरूको माडवारी मोडलको तपाईँको चाहिँ के भन्दा कुटनीति अब करिब करिब नेपालको सन्दर्भमा टोटल रूपमा असफल हुने। सेनाले के हेक्का राख्नु जरुरी छ भन्दा यो अहिलेको रुस 91 भन्दा अगाडिको सोभियत सङ्घ होइन, नम्बर 1, होइन? यो अहिलेको रुस 91 भन्दा अगाडिको सोभियत सङ्घ भन्दा पनि बलियो रुस हो। यो कुरा नेपालको सेनाले कति बुझेको छ र रुसी प्रभाव बेजिङदेखि दिल्लीसम्म छ र पाकिस्तानको कराचीसम्म छ, यो हेर्नुहोस् है। र भन्नाको अर्थ रुसी प्रभाव अफगान क्वाडदेखि, होइन, ब्रिक्ससम्म छ। अनि यो सबै प्लान चाहिँ के भन्दा चाहिँ रुसी प्लान, यो चिनियाहरूको त केही पनि होइन, उसको त चिनियाहरूलाई त केही पनि चाहिँदैन, उसको त नाफा घाटा बताइदिएपछि त्यहाँ नाफा हुन्छ भनेपछि ऊ जाने हो, होइन? त्यो कुरा रुसले बुझेको छ क्या। चिनियाहरू के भन्दा यहाँनिर नाफा हुन्छ भनेपछि ऊ चाहिँ जाने हो, उसको चाहिँ अरू कुरा छैन। त्यो कुरा त रसियनहरूले बुझेका छन् नि, त्यसले उसलाई नाफा देखाइ, जस्तो ब्रिक्समा उसलाई नाफा देखाइदियो गयो, होइन? उसलाई नाफा देखाइदिने कुरा जस्तो नेपालको सन्दर्भमा पनि अब तेरो बिजनेसमा अब यहाँ अमेरिकन बेस क्याम्प बन्यो भने तेरो बिजनेसमा धक्का दिँदैछ, तेरो बिजनेसलाई धक्का दिनका निमित्त नै अमेरिकनले सेन्टर बनाउँदैछ भन्ने कुरा रसियनले सुझाउने बित्तिकै उसको त बिजनेस विचारधारात्मक रूपमा होइन, मैले पहिले भने जस्तो चिनियाहरू विचारधारात्मक रूपमा होइन, त्यो बिजनेस उसको घाटा लाग्ने भइसकेपछि त्यति बेला चिनियाहरूको उपस्थिति पनि होइन के भन्दा ताइवानको जस्तै नेपालमा हुन सक्छ। त्यो अवस्थामा यो सेना रहन सक्छ। एक नम्बर 2, अहिलेको रुस भनेको चीनसँग रणनीतिक साझेदारीको रुस हो। 91 भन्दा अगाडिको भारतसँगको रणनीतिक साझेदारीको रुस सोभियत सङ्घको त्यो जस्तो होइन। 2, र अहिलेको रुस र रुसी सेनामा नेपालीहरू पनि छन्। रुसी सेना भनेको संसारको टप सेना हो, होइन? जस्तो यहाँको 92,700 सेनालाई ठेगान लाउनका निमित्त 2000 नै काफी छ। यो यहाँको सेनाले कति हेक्का राखेको छ, होइन? यहाँको 92,752 सेनालाई ठेगान लाउनका निमित्त रुसले प्रशिक्षण दिएका 2000 सेना नै काफी छ। त्यो ग्राउन्डमा रुस छ, चिनियाहरू छैनन्। चिनियाहरू त के भन्दा यो रक्तचन्दन तस्कर गर्ने, सुन तस्कर गर्ने। हिजो माओवादी सत्तामा आए, माओवादीका छोरा मार्फत सुन तस्कर गराए। हिजो गिरिजाप्रसाद पाहाडमा आउँदा गिरिजाको छोरी मात्र रक्त तस्कर। तर रसियनहरूको त्यो होइन, रसियनहरू ग्राउन्डमा छ, होइन? र त्यो चीनसँग रणनीतिक साझेदारीमा छ, किन त्यो माडवारीसँग ऊ रणनीतिक साझेदारीमा छ भनिसकेपछि त्यो माडवारी चिनिया जस्तो माडवारीलाई पनि मैले यो प्रतिबिम्बित माडवारी प्रयोग गरेको किन भन्दा बुझ्न सहज, त्यो चिनिया जस्तो असनको साउ र माडवारीलाई पनि त्यो गाइडलाइन गर्ने क्षमता रुसले राख्छ विश्व राजनीतिमा र नेपाल दक्षिण एसियाको क्षेत्रीय राजनीतिमा पनि। यो स्थितिमा यो दिशातर्फ गयो भने हैन अबको विघटन सेना हो। त्यसकारण अब यो यतातर्फ लगिँदैछ जो यो ध्रुवीकरण हो। अब यो ध्रुवीकरण यत्तिकैमा रोकिँदैन, अब यो एमाले भित्रबाट पनि यो ध्रुवीकरण चाहिँ के भन्दा गराइँदैछ। र यसलाई अब यहाँ तपाईँको चाहिँ के भन्दा इन्डिया कहाँ छ? अब यो हेर्नुहोस्, यो अर्को असनको साउले र यहाँका त अब त्यो असनको साउका दलालहरू यसो चाहिँ तपाईँको चाहिँ मागी खाने तिनीहरूसँग त ती त्रिबल एजेन्टहरूसँगको त कुरा रहेन। अब इन्डिया यहाँनिर कहाँ छ भन्दा इन्डिया नेपालको सन्दर्भमा अमेरिकनसँगै छ। हिजोको तपाईँको सोभियत सङ्घकालीन समयमा इन्डिया रुससँग थियो, जस्तो बङ्गलादेशपछि नेपालको तराई तपाईँको के भन्दा विखण्डन गर्ने कुरामा अथवा तराईलाई आधार क्षेत्र बनाउने कुरामा ऊ हिजो सोभियत सङ्घसँग थियो। अहिले के छ भन्दा अमेरिकनसँग छ र तराईमा सबैभन्दा बढी अमेरिकन लगानी छ। होइन, तराईको यो मधेसवादी मुभमेन्टदेखि लिएर तपाईँको यो थारुवान, तपाईँको चाहिँ यो किराँत होइन, यो तपाईँको चाहिँ के भन्दा यो तराईमा टोटल के छ भन्दाखेरि त्यो लगानी उनीहरूले लगाएको छन्। र अब इन्डियनको कहाँनिर छ भन्दा इन्डियनको ठ्याक्कै उसले चाहिँ जुनारगढ र हैदराबादभन्दा माथि चाहिँ नेपाललाई हेरेको छैन। त्यो पटेलकालीन अथवा ब्रिटिसकालीन, त्यो ब्रिटिसकालीन ब्रिटिससँग त नेपाल लडेको, ब्रिटिसकालीन पनि नभनौँ, यो पटेल चिन्तनभन्दा माथि इन्डियन छैन होइन। भनिसकेपछि यो अवस्थामा इन्डियन कहाँनिर छ भन्दा त्यो अमेरिकनसँगै छ क्या नेपालको सन्दर्भ। म त्यसमा तपाईँहरूलाई एउटा यो इतिहास किन म तपाईँहरूलाई के कसरी यो अब अमेरिकनसँग छ भने यसमा दुई तिनवटा तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ होइन। जस्तो मैले यो आरएन काओको होइन, मैले यो आरएन काओको तपाईँहरूलाई एउटा यसमा यो सिक्किमको सम्मेलन र नेपालको तराई विभाजन उनको जो मिसन रमा छ मैले त्यो तपाईँहरूलाई यहाँनिर सुनाउँछु होइन। र त्यो मिसन अन्तर्गत त्यो जुनारगढ र हैदराबादको कोणबाट जो इन्डियनको हेराइ छ त्यहीँनिर छ। त्यो गर्दाखेरि जस्तो असनको साउ जो चिनिया हो होइन, अथवा प्रतिबिम्बित रूपमा विनोद चौधरी जस्तो माडवारी जो चिनिया हो, अब त्यो चिनियालाई धेरै चाहिँ छैन खेल्ने ठाउँ होइन। भने त्यो स्थितिमा नेपालको सेना कहाँ रहन्छ भनिसकेपछि अब यो अहिलेको तपाईँको यो अवस्थामा भारतको इन्टेलिजेन्स एजेन्सी कहाँ छ भन्दा अमेरिकनसँग छ होइन, अमेरिकनसँग छ। किनभने यो त भर्खरको घटनाले पनि देखियो, जस्तो बाबुराम भट्टराईको अन्तर्वार्ताले पनि यो कुरा देखाउँछ नि, अमेरिकनसँगै छ भन्ने कुरा त बाबुराम भट्टराईको पछिल्लो टाइम्स अफ इन्डियाको अन्तर्वार्ताले पनि यो कुरा देखाउँछ। भनेपछि अब यो एसपिपी मोडालिटीमा होइन, एसपिपी मोडालिटीमा इन्डियन पनि छ। यो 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 यसमा चाहिँ के भन्दा अब इन्डियन पनि छ भन्ने कुरा त्यो बाबुरामको पछिल्लो अन्तर्वार्ताबाट पनि के भन्दा झन् क्लियर हुन्छ। के भन्दा राजाले त्यो हिजोको मोडालिटी नस्वीकारिसकेपछि, अस्वीकार गरिसकेपछि, चिकन नेक भ्रमणपछि त्यो अन्तर्वार्ता आयो टाइम्स अफ इन्डियामा। जस्तो आरएन काओको के छ भने म त्यहाँनिर लैजान खोजेको के भन्दाखेरि इन्डियनहरू कहाँ छन् भन्ने कुरामा। अनि यहाँ इन्डिया चाइना रुस एकै ठाउँ आयो, अब यहाँ आज चेन्ज हुन्छ भोलि चेन्ज हुन्छ भन्छन् यहाँ एक खालकाहरू, यो पटमूर्खता हो क्या। त्यसैले हामीले हाम्रो कोणबाट चाहिँ हेर्न जरुरी छ। रका पूर्व निर्देशक आरके यादव आफ्नो पुस्तक मिसन रमा लेख्दछन्, सन् 2000 को डिसेम्बरमा आरएन काओसँग भएको छलफलका सिलसिलामा उनी आफैद्वारा प्रायोजित सिक्किमको सत्ता कब्जा जुन भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीको निर्देशनमा भएको थियो बारे मैले उहाँसँग जिज्ञासा राखेँ। उहाँले हाँसेर भन्नुभयो, ब्रिटिसबाट भारत स्वतन्त्र भएपछि भुरे टाकुरे राज्यहरूलाई एकीकृत गर्ने क्रममा त्यहाँका जनताहरू तत्तत नवाबका विरुद्ध नउठेका भए के हैदराबाद र जुनारगढलाई भित्र्याउन सरदार वल्लभभाइ पटेलले सेना पठाउन सम्भव थियो? यो रका निर्देशक आरएन काओले यो जो रका पूर्व निर्देशक होइन आरके यादवलाई भनेको कुरा, उनको यस सन्दर्भलाई मैले बुझेँ। त्यसपछि मैले विशेष रूपले नै सोधेँ, हैदराबाद र जुनारगढको विद्रोहमा भारतीय गुप्तचरको केही भूमिका थियो कि थिएन? उनी रहस्यमय किसिमले मुस्कुराएर धेरै बेरसम्म आँखा चिम्म गरेर बसे। मैले एक टङ्कारसँग उनको प्रतिक्रिया हेरिरहे उनको त्यो शान्त सौम्य चेहराले देखाइरहेको थियो। ती कुराले उहाँको मन छचल्किरहेको छ र विगतका केही घटनाहरूका स्मरणमा उहाँ घोत्लिरहनु भएको छ। यस विषयमा बढ्ता खोतल्नपट्टि लागिन, तर त्यहाँ केही अप्रकाशित स्मृतिहरू छन् जसले त्यो एकीकरणको घटनालाई लिएर उहाँको मस्तिष्कमा अहिले आँधीबेहरी ल्याइरहेका छन्। जब मैले सिक्किम मुद्दाबारे उहाँसँग छलफल गर्दै थिएँ त्यो बेला काओले भनेको अलग्ग सम्झे मलाई लाग्यो सिक्किमको सम्मेलन हैदराबाद र जुनारगढकै पुनरावृत्ति थियो। सिक्किम भारतमा मिलाउने कुरा हैदराबाद र जुनारगढकै पुनरावृत्ति थियो भने भारतको त्यति बेलाको के थियो भन्दा श्रीलङ्का, नेपाल र भुटानलाई पनि भारतमा मिलाउनुपर्छ भन्ने सरदार वल्लभभाइ पटेलको चाहिँ के भन्दा अवधारणा थियो र त्यही नीति अन्तर्गत इन्डियनहरूले वेस्टर्नलाई नेपालमा चाहिँ के भन्दा सहयोग गरिरहेका थिए। यहाँ उत्तरको साउ होइन, उत्तरको साउको समस्या यहाँनिर हो कि इन्डियनहरू त्यो नीतिमा छन्। अब उत्तरको साउ कहाँ छ भन्दा व्यापारको नीतिमा छ, किन ठुलो बजार इन्डिया देखिरहेको छ होइन, उसले यहाँ बन्ने सेन्टर चाहिँ देखिरहेको छैन, उसले त इन्डियाको बजार देखिरहेको छ होइन। त्यसले यहाँ साथीहरू चिन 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 भन्नुहुन्छ नि होइन, त्यो पहिला चिन बुझ्नुहोस् क्या, अहिलेको चिन के हो भन्ने कुरा बुझ्नुहोस्। राजा भन्नेले राजा बुझ्नु पर्यो, चिन चिन भन्नेले चिन बुझ्नु पर्यो, रुस भन्नेले रुस बुझ्नु पर्यो, भारत भन्नेले भारत बुझ्नु पर्यो। यहाँ भारतले धर्म बचाइदिन्छ भन्नेले पहिला भारत बुझ्नु पऱ्यो कि नेपाल कसरी खान, नेपालप्रतिको उसको नीति के छ भन्ने। यो विशेषतः आरएसएसको पहिलो कात्रो भिरेकाहरूले होइन, जस्तो यो चिनिया भात खाने चिन चिन भन्नेहरूले यो बुझ्नु पर्यो। हैदराबाद र जुनारगढको कब्जामा भारतीय गुप्तचरको संलग्नता अहिले पनि रहस्यकै विषय भए पनि सिक्किमले भारतको एउटा राज्यका रूपमा सम्मिलन गराउनमा भारतीय गुप्तचर जिम्मेवार छ भन्ने कुरा चाहिँ सत्य हो। सिक्किमको सम्मिलनबारे रका अन्य स्रोतहरू मार्फत प्राप्त जानकारीका आधारमा मैले यो आरके यादवले लेखेको मिसन रका केही मैले हरफहरू तपाईँहरूलाई पढेर सुनाएको छु। यो के भन्दा आधिकारिक पुस्तक हो उनीहरूको, यहाँ जस्तो होइन नि, उनीहरूको त त्यहाँको गृह मन्त्रालय परराष्ट्र मन्त्रालयबाट स्वीकृत लिएर मात्रै पुस्तक छाप्न दिन्छ होइन। जब मैले छलफल गर्ने प्रयत्न गर्ने काओ के असमञ्जसमा परे जस्तो देख्नु भए पनि एकैछिनमा उहाँ रहस्यमय किसिमले मुस्कुराउनु भयो। बुढ्याइका कारण उहाँको स्मृति पटल केही मुर्झाए जस्तो देखिएकाले सिक्किम कारवाही, सिक्किम अपरेसन सम्बन्धमा जस्ताको तस्तै गरी मौखिक रूपमा फरर र विस्तृत वर्णन गर्न उहाँलाई गाह्रो थियो। तैपनि उहाँले यो कारवाही उहाँले रका अन्य 5 जना विशेष सहयोगीलाई साथ लिएर आफैले नै चलाएको र यो कुराको जानकारी अन्य कुनै उच्च स्तरीय अधिकारीलाई समेत नभएको कुरा उहाँले ओकल्नुभयो होइन। सिक्किम भारतमा विलय गराउने कुरा आफैले चलाएको भनेर आरएन काओले चाहिँ के भन्दा आरके यादवसँग भने होइन। नेपालको प्लेन हाइज्याक चाहिँ गराउने उनी आरएन काओ थिए, जो अहिलेको तपाईँको सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदीदेखि लिएर गिरिजाप्रसाद कोइरालासम्म र दरबार हत्याकाण्ड गराउने पनि त्यही र थिए होइन। जति बेला प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए, रक्षा मन्त्री जर्ज फर्नान्डिस। त्यसकारण यो पहेँलो कात्रो भिरेर आएको जो आरएसएस छ नि, यो ठ्याक्कै सिक्किमी या भुटानी मिसनका निमित्त आएको हो। यो एकदमै बुझ्न जरुरी छ। त्यसकारण चिन चिन भन्नेले चिनको साउ बुझ्नु पर्यो पहिला होइन, भारत भारत भन्नेले भारतले धर्म बचाइदिन्छ भन्नेले पहिला भारत बुझ्नु पर्यो। हामी पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गा बिचको तरुल होइन, अब अहिले के भन्दा तीन ढुङ्गा भयो, पश्चिमा पनि आयो। हामी त्यो तीन ढुङ्गाको चेपुवामा छौँ यति बेला। पृथ्वीनारायण शाहले त्यति बेला दुई ढुङ्गा बिचको भन्नुभएको थियो, अहिले हामी के भन्दा तिनवटा शक्ति बिचको चेपुवामा छौँ क्या, तीन ढुङ्गा बिचको चेपुवामा छौँ होइन। ब्रह्माराध्य राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भने जस्तो। यो तथ्यलाई मैले उनका नम्बर 2 शङ्करन नायरद्वारा सन् 2008मा सो कुराको पुष्टि गराएँ। भारतीय जनता पार्टीका प्रधानमन्त्री मोरारजी देसाईले उनीहरूलाई नमज्जासँग सेवाबाट नहटाइन्जेलको 21 सितम्बर 1968 देखि 1970 सम्म उहाँहरूको रमा पकड रहेका बेला नायर काओको प्रतिच्छाया थिए। नायरले मलाई विश्वास दिलाउँदै भने त्यति बेला त्यति ठुलो उच्च ओहदामा रहे तापनि यो कारवाहीका बारेमा उनलाई केही पनि जानकारी भएन। एक दुईवटा बुँदामा मैले अति जोड गरे पनि चीन र अमेरिका जस्ता दुई विशाल शक्तिका चुनौतीलाई झेल्दै 3000 वर्ग माइल क्षेत्रको सिक्किम भित्राउँदा रका ती अधिकारीहरू जसले अति गोप्य तरिकाले तोकिएको कार्य सम्पन्न गरे, जसरी नेपालको दरबार हत्याकाण्डमा अमेरिकनसँग मिलेर गरेका थिए। तिनको नाम काओले बल्ल तल्ल खोलेर काओले आफ्नो स्मरणमा यसबारे विस्तृत वर्णन गरेका छन्, जुन सामग्री नेहरू मेमोरियल म्युजियम तथा पुस्तकालयमा पाइन्छ। तर के शर्तमा भने उनको देहान्त भएको 25 वर्षपछि मात्र यो खोलियोस्। यसका साथमा अरू दुई घटनाहरू बङ्गलादेशको स्वतन्त्रता तथा श्रीमती इन्दिरा गान्धीको हत्या सम्बन्धमा पनि काओले यस्तै इच्छा व्यक्त गरेका छन्। रका स्रोतहरूबाट उपलब्ध सामग्री तथा काओसँग छलफलका आधारमा प्राप्त जानकारीका आधारमा यस कारवाहीको जस्ताको तस्तो तस्बिर उतार्ने सक्दो प्रयास मैले गरेको छु, आरके यादवले लेखेका छन् मिसन रमा। तर पनि यी विवरणहरूको विश्वसनीयता काओका स्मरणहरूको 2027मा सार्वजनिकीकरण भएपछि मात्र पुष्टि हुनेछ। अब रका केही हदसम्म आधिकारिक मानिने ऐतिहासिक तथ्यहरू जो सबैलाई थाहा पनि छ का आधारमा संसारका कुनै पनि गुप्तचर संस्था, चाहे त्यो सीआईए होस्, MI6 होस्, मोसाद वा अरू कुनै पनि गुप्तचर संस्थाको इतिहासमा यसमा वर्णित गुप्तचर संस्थाले जे गर्यो त्यो बराबरी गर्न सकेको पाइँदैन। यो सामग्री भारतका सच्चा सपुत जासुस स्वर्गीय काओको महान then हो। आरके यादवले यसरी लेखे। भनेपछि इन्डियनहरूको यो चिन्तन के भन्दा अमेरिकनले बुझेको छ र त्यसमाथि अमेरिकनहरू खेलिरहेका छन्, होइन। त्यसकारण मैले दक्षिणको कालो अङ्ग्रेज भनेको यो टोयलेट खाने हो त्यसो भनेको होइन। जस्तो अहिले यहाँ जो धार्मिक आवरणमा आएका छन् नि रामप्रताप सिंह जस्ता एजेन्टहरू, ठ्याक्कै यही मिसनमा आएका एजेन्ट होइन, यही मिसनमा आएका एजेन्ट र जासुसहरू हुन्। र तिनका पछाडि जो राजावादी अथवा धर्मको आवरणमा हिँड्नेहरू ती नेपाललाई सिक्किमीकरण गर्न अथवा नेपाललाई भुटानीकरण गर्न हिँड्ने लेन्डुप दोर्जेका अवैध पुत्रहरू हुन्। यो आम नेपालीले बुझ्न जरुरी छ। काओले मलाई भन्नुभयो, आरके यादवले, सिक्किमको सम्मेलनपछि नेपालको तराई क्षेत्रलाई टुक्राउने योजना छ। अब यहाँ हेर्नुहोस् है, किनभने त्यहाँ चीनको बढ्दो उपस्थिति भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको टाउको दुखाइको कारण बनेको छ। ठिक यही अवस्थामा छ अहिले, एन्टी चाइनिज चिन्तनमा छ इन्डियन। त्यहीँनिर अमेरिकन खेलेको छ भने उत्तरको साउ कहाँनिर छ भन्दा त्यो असमको साउ ऊ चाहिँ नाफाघाटा हेरिरहेको छ झन् तपाईँको झन् के भन्दा भारतको बजार हेरेर नाफाघाटा चाहिँ हेरिरहेको छ असमको साउले। यहीँनिर हो कि नेपालको सङ्कट। त्यसैले यहाँ साथीहरू चिन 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 भन्नुहुन्छ होइन, पहिले त्यो चिन कहाँ छ होइन, त्यसको समीक्षा गर्नुहोस् र सचेत गराउनुहोस् न, त्यसको आलोचना पनि गर्नुहोस् होइन। यहाँ चिनियाले यो गर्छ ऊ गर्छ भनेर मात्र चाहिँ तपाईँको चाहिँ हुँदैन। जस्तो यहाँ धर्म धर्म भन्नेले के गर्नुहोस् भन्दा भारतले धर्म बचाइदिन्छ, बीजेपीले धर्म बचाइदिन्छ भनेर भारत कहाँ छ त्यो पहिला खोज्नुहोस् न होइन, त्यो पहिला खोज्नुहोस्। त्यो नखोजिकन तपाईँले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ तपाईँ नेपालको राष्ट्रिय हितको पक्षमा चाहिँ तपाईँ चाहिँ जान सक्नुहुन्छ होइन। सिक्किमको सम्मेलनपछि नेपालको तराई क्षेत्रलाई टुक्र्याउने योजना छ, किनभने त्यहाँ चीनको बढ्दो उपस्थिति भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको टाउको दुखाइको कारण बनेको छ। ठिक त्यही हो अहिलेको पनि नेपालको कन्डिसन, त्यही हो। अहिले आरएसएस खेल्न आइरहेको छ यो मिसनमा। उनले 1975मा नै भारतमा माओवादी धृष्टताको पूर्वानुमान गरेका थिए, जसले अहिले भारतको सुरक्षा चुनौतीले गम्भीर तुल्याएको छ। जे भए पनि नेपालको तराई टुक्राउने योजना इन्दिरा गान्धीले सन् 1975मा सङ्कटकाल घोषणा गर्नाले भारतमा उपस्थित राजनीतिक सङ्कटका कारण टर्यो। जति बेला सिक्किम भर्खर मात्र भारतीय युनियनमा विलय भएको थियो, उनीद्वारा धेरैजसो विपक्षी नेताहरूको गिरफ्तारी र आन्तरिक राजनीतिक अस्तव्यस्तताका कारण यस क्षेत्रको अन्य बाह्य योजना निर्माणको कार्यमा बाधा पुर्यायो। दुर्भाग्यवश सन् 1977मा चुनाव भयो र इन्दिरा गान्धी पराजित भई उनको दल सरकारमा आउन सकेन र नेपालको तराईलाई गाभ्ने लगायत काओलाई सुम्पिएका अन्य कारबाहीहरू सफल हुन सकेनन्। यो आरके यादवको मिसन रमा सिक्किमको सम्मेलन र नेपालको तराई विभाजन होइन। मैले यो प्रसङ्ग यहाँनिर कहाँनिर ल्याएँ भने होइन, अब त्यति बेला भारत सोभियत सङ्घसँगको रणनीतिक साझेदारीमा थियो। यति बेला भारत अब त्यस्तो रणनीतिक साझेदारीमा त छैन, तर भारतको नीति यही नै छ होइन। अहिले जो भारतको कालो अङ्ग्रेज जो तपाईँको राष्ट्रिय स्वयंसेवक सङ्घ हो, त्यो धार्मिक मनोविज्ञानभित्र खेलेर ठ्याक्कै यही मिसनमा आएको छ र यहाँनिर के भन्दा अमेरिकनहरू जोडिएका छन्। जो इन्डियनहरूको यो चिन्तन अमेरिकनहरूले बुझेका छन्। तर अब उत्तरको तपाईँको साउ के छ भन्दा ऊ नाफा मात्रै हेरिरहेको छ होइन, उसले दक्षिणको बजार हेरेको छ, त्यो नाफा घाटा कति हुन्छ भनेर चाहिँ हेरेको छ। यो कुरा त उसले चाहिँ के भन्दा अब यो कुरामा त ऊ त पुगेको छैन। मैले भने नि मदन भण्डारी मार्ने गिरिजाप्रसाद कोइरालाकी छोरी बोकेर रक्तचन्दन तस्कर गराउनेले चाहिँ के बुझ्छ होइन। योभन्दा कसैले हामीलाई चाहिँ तपाईँको चीन विरोध देख्छ भने त्यसमा कुनै पनि आपत्ति छैन होइन। हामीले उसको सुरक्षा गरिदिइराख्नुपर्ने चाहिँ ऊ चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा असनको साउ या तपाईँको विनोद चौधरी जस्तो उसको चाहिँ के भन्दा सुरक्षाको कुरा चाहिँ हामीले चाहिँ रक्षा गरिदिनु पर्ने, उसले चाहिँ नाफा घाटाको कुरा मात्रै गर्ने, केही पनि गर्नु चाहिँ उसले चाहिँ नपर्ने होइन। अनि हामी चाहिँ उसको चाहिँ रक्षक भइदिनु पर्ने। दुनियाँमा त्यस्तो कहीँ हुन्छ यहाँनिर? अब यो स्थितिमा एसपीपी सम्झौता, अमेरिकनको इन्ट्रेस्ट एसपीपी सम्झौता होइन, अब इन्डियनको इन्ट्रेस्ट होइन दक्षिणमा चीनलाई रोक्नका निमित्त अमेरिकनसँगको गठबन्धन यहाँनिर एक ठाउँमा छ क्या। अब उत्तरको असमको साउ भन्दा बजार मात्र हेरेको छ, होइन। त्यो दक्षिण र पश्चिम यहाँ कसरी खेलिरहेछन् भन्ने कुरा त्यो असनको साउलाई थाहा छैन, होइन। उसले के भन्दा बजार मात्रै हेरिरहेछ यहाँनिर, होइन। त्यसले जस्तो बङ्गलादेशपछि जो तराई टुक्र्याउने योजना थियो त्यसमा त बीपी कोइराला सामेल थियो। यो 33 सालमा भन्छन् नि बीपी कोइराला राष्ट्रको चिन्ताले फर्केको त्यो कुरा होइन। 33 सालमा के हो भन्दा सोसलिस्ट र सोभियत सङ्घ ध्रुव बीच जब भारतमा, जस्तो मैले यो आरके यादवको किन तपाईँहरूलाई यो पढेर सुनाएँ भने त्यति बेला इन्दिरा गान्धी विरुद्ध जो आन्दोलन गर्यो त्यो सोसलिस्टले गर्यो, जयप्रकाश नारायणहरूले गरे। बीपी त जयप्रकाश नारायणको ध्रुवको मान्छे, त्यो आफूलाई खतरा हुने भइसकेपछि नियन्त्रण घेरा तोकिदिन् इन्दिरा गान्धीले। त्यसपछि उनी राजाले सबै सुरक्षा ग्यारेन्टी, किनभने यहाँ जयप्रकाश नारायणले नेपालको राजा वीरेन्द्रसँग लबिङ गरेपछि उनी चाहिँ के भन्दा नेपाल फर्केका हुन्। त जयप्रकाश नारायणले राजा वीरेन्द्रलाई लेखेको चिठी र वीरेन्द्रले जयप्रकाश नारायणलाई लेखेको चिठी भोला चटर्जीको बीपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्गालो भन्नेमा पनि छ। मैले बीपी बाइबल कङ्ग्रेसमा भन्ने पनि, कङ्ग्रेस पुस्तकमा पनि त्यो परिशिष्टाङ्कमा जस्ताको तस्तै राखेको छु, होइन। त्यो के भन्दा त्यसरी त्यो लबिङ गरेर बीपी कोइराला फर्केको इतिहास हो। र गगन थापा बीपी कोइरालाका असली उत्तराधिकारी हुन्। यो बुझ्नुहोस्, गगन थापा विश्वप्रकाश शर्माहरू भनेको बीपी कोइरालाका असली उत्तराधिकारीहरू हुन्। त्यसकारण उनीहरूको चर्चसँगको सम्बन्ध पनि बीपीको चर्चसँगको सम्बन्ध जस्तै हो। नेपाल एकीकरण सम्बन्धी धारणा पनि बीपीको नेपाल एकीकरण सम्बन्धी धारणा जस्तै हो, होइन। त्यसले गर्दा अब यो पार्टमा उनीहरूले चाहिँ एकै ठाउँ ल्याउँदैछन्, होइन। त्यसले त्यो मात्रै होइन, अब एमाले भित्रको एनजिओ र आइएनजिओसँग जोडिएको फ्याक्टर पनि उनीहरूले घोषित रूपमा, अब एमाले अघोषित रूपमा विभाजित भइसकेको छ, किनभने राजनीतिक मान्छे भनेको ओलीसँग कोही पनि छैन। राजनीतिक मान्छे सबै यता ईश्वर पोखरेल र विद्या भण्डारीसँग छ। ओलीसँग भएको भनेको अहिले गुन्डा, लठैत, ठग, एजेन्टहरू हुन्। ती त कोही पनि ओलीका मान्छे होइन, होइन। भोलि त्यो शक्ति केन्द्रले तानिदिँदा बित्तिकै ओलीसँग त को रहन्छ र? ओलीसँग त तपाईँको झन् राधिका शाक्य पनि रहनुहुन्छ रहनुहुन्न राजनीतिक रूपमा, किनभने विद्या भण्डारीको सदस्यता रोक्नका निमित्त तपाईँको झन् कीर्ति विहार गुम्बा मार्फत जो आङसाङ सुचीकी गुरुआमा हुन्, होइन, उनको र राधिकाको त एउटै गुरुआमा हो। सिआइले त्यो गुम्बा प्रयोग गरेको छ, होइन। त्यो तपाईँको के भन्दा यो चोबार जाने बाटोमा कीर्ति विहार भन्ने गुम्बा छ, त्यो गुम्बा त्यो सिआईको मन्त्रणा अनुसार विद्या भण्डारीको सदस्यता रोकेका ओलीसँग अन्तिममा त सिक्किममा लेन्डुप दोर्जेकी श्रीमती सिक्किम विलय भएपछि त रहेनन् नि त, होइन, छोडिदिएर गए, होइन। राधिका शाक्य पनि ओलीसँग रहन्छन् कि रहन्न? अन्तिम अवस्था चाहिँ त अन्तिम अवस्था भनेको त त्यसले यो कोणबाट, होइन, अबको यो तपाईँको ध्रुवीकरण भनेको उनीहरूको कहाँनिर केन्द्रित हुन्छ भन्दा त्यो एसपीबीमा केन्द्रित हुन्छ, होइन। यो उत्तरको यो अश्विनको साउले अब यो कतिको बुझ्छ, होइन, किनभने असनका साउका ऊ भनेका त्रिबल एजेन्ट छन्, होइन। यहाँको असनको साउले बोक्ने भनेको नितान्त तल्लो स्तरका त्रिबल एजेन्टहरू हो, होइन। यो उत्तरको असनको साउले, अब यो उत्तरको असनको साउलाई अब तपाईँको भन्दा रसियनहरूले कति चाहिँ यो कुरा सुझाउँछन्, किनभने उसले हेरेको भनेको उसले यो हेरेकै छैन क्या, उसले हेरेको के छ भन्दा दक्षिणको बजार मात्रै हेरेको छ, होइन। त्यो बजारले मात्रै त यहाँ त हुँदैन, उसको त नाफाघाटाको कुरा मात्रै छ। त्यसले यो पोइन्ट भित्र, त्यसैले अब हिजो दुई ढुङ्गा बिचको तरुल थियो पृथ्वीनारायण शाहको समयकालमा, अहिले तीन ढुङ्गा बिचको तरुल भयो नेपाल, होइन। तीन ढुङ्गा बिचको तरुलको टकरावमा नेपाल रह्यो, होइन। अब त्यसलाई नेपालमा तपाईँको ब्यालेन्स गर्ने भनेको के हो भन्दा रसियनहरूले मात्रै हो, होइन। त्यसलाई ब्यालेन्स नेपालमा गर्ने भनेको रुसले मात्रै हो। अब अरूबाट चाहिँ तपाईँको झन् के भन्दा यो ब्यालेन्स चाहिँ ग्लोबल पोलिटिक्समा यो ब्यालेन्स हुन सक्दैन, होइन। त्यसले यो सिचुएसनमा यदि सेना, मैले भने नि, यदि सेनाले यस किसिमको निर्वाचनलाई सहयोग गरेर, यो चेतावनी मात्रै होइन, यो 92,752 सेना ग्लोबल पोलिटिक्समा केही पनि होइन, होइन, एकछिनमा विघटन हुन्छ यो, यदि भू राजनीतिक शक्ति सन्तुलन राख्न सकेन भने, होइन। म सेनामै किन केन्द्रित भएको छु भन्दा यो लुकाएर लुक्ने कुरै छैन, हेर्नुहोस्, होइन। अमेरिकन सेन्टर बनाउन राजा मारेको पनि सेनाले हो, गणतन्त्र ल्याएको पनि सेनाले हो, र अहिलेको अराजकताको जिम्मेवारी पनि सेना हो। पृथ्वीनारायण शाहको तस्बिर राखेर बोलेर मात्रै हुन्न नि, त्यो पृथ्वी पथ बोक्न सक्नु पर्यो, त्यो एजेन्डा बोक्न सक्नु पर्यो होइन। आफ्नो के भन्दा सङ्कट आउँदाखेरि पृथ्वीनारायण शाहको तस्बिर मात्र देखाएर हुन्छ होइन, एजेन्डागत रूपमा कहाँ छ त्यो प्रश्न हो क्या। यदि यस किसिमको निर्वाचनलाई सहयोग पुर्याएर होइन एसपीपी पारित गर्ने मोडालिटीको यहाँ अब सरकार बनाउन खोजिएको हो भने त्यो पहिलो विघटन सेना हुन्छ। मैले यहाँ रसियनको कुरा किन गरिरहेको छु भन्दा रसियनहरूका 2-4 हजार सेना त अब ग्रासरुटमा भइसक्यो नि, अनि त्यसले चिनियाहरू जस्तो होइन, चिन जस्तो असनको साउ जस्तो होइन, र त्यो रणनीतिक साझेदारी छ। अनि यो कुरा बुझ्न जरुरी छ। त्यसले अब गगन थापा र विश्वप्रकाशहरूको यो विद्रोह होइन, किनभने अब बीपी पनि बङ्गलादेशको विजयलाई त उनले त आधा विजय भनेर भनेका छन् दिनमानमा 2028 सालको दिनमान साप्ताहिकमा दिएको अन्तर्वार्तालाई। उनी नेपालको तराई विभाजन गर्न त लागेकै थिए बीपी कोइराला, यहाँ जतिसुकै तपाईँहरूलाई राष्ट्रवादी भनेर चाहिँ मुकुण्ड लगाएर, र अहिले गगन थापाहरू भनेको यही मिसनमा छन्। बीपी कोइरालाको यही मिसनमा गगन थापाहरूलाई ध्रुवीकृत गराउँदैछ पश्चिमाहरूले र इन्डियाभित्रको पश्चिमाले। होइन, यो कुरा आम नेपालीले बुझ्न जरुरी छ, आम राष्ट्रवादीहरूले बुझ्न जरुरी छ, आम देशभक्तहरूले बुझ्न जरुरी छ भने अर्कोतर्फ त्यो भारतको कालो अङ्ग्रेज राष्ट्रिय स्वयंसेवक सङ्घ हो, त्यो अर्कोतर्फ क्रियाशील गराएको, जस्तो यहाँ रामप्रताप सिंह जस्तालाई खुल्ला रूपमा उनीहरूले चलायमान गराएका छन् होइन, र त्यो दरबार वरिपरिको राजा वीरेन्द्र मार्ने तत्त्वले बोकेर हिँडिरहेको छ होइन। त्यो वीरेन्द्र मार्न संलग्न भएका राजाका सचिवहरूले सँग उसले चाहिँ के भन्दा अन्तर्क्रिया गरिरहेको छ, को कोसँग भेटेको छ, सबै कुरा रेकर्डमा छ, त अहिले नै किन बोल्नु होइन, उनीहरूले चलायमान गरिरहेका छन् भनेपछि किन त्यो राजा वीरेन्द्र मार्न रहेको संरचनाले त यस खालका त उच्च चलाइरहेका छन् होइन। त्यहाँ तपाईँको चाहिँ के भन्दा पशुपतिको त महर्जनहरू होलान् त्यो ठाउँमा होइन, त्यो चलायमान गराउने कुरामा हिजोको पूर्व तपाईँको राजाका के भन्दा मुख्य सचिवहरू होलान्, रेवती रमण खनालहरू होलान्, त्यहाँ अरू अरू होलान् होइन, त्यो सेन्टरमा अरू अरू होलान्, विविध होलान्। त्यसको यहाँनिर होइन, त्यसले यहाँनिर त्यसले यो ध्रुवीकरण होइन, यदि सेनाले यो सपना देखेको छ भने होइन, किनभने यो लुकाएर लुक्दैन, यो के भन्दा विघटनको निमित्त पहिला चाहिँ के भन्दा रेडी भएर बस्दा हुन्छ होइन। यो स्थिति हो। मैले भने नि, किनभने असनको साउलाई झुक्क्याउन सक्छ तिमीहरूले, अथवा विनोद चौधरी जस्तो माडवारीलाई पनि झुक्क्याउन सकौला, किनभने उसको व्यापारिक स्वार्थ हुन्छ। जस्तो चिनिया भनेको असनको साउ हो, त्यो माडवारी हो, उसको नाफा घाटाको, तर रसियनलाई झुक्क्याउन चाहिँ सक्नु छैन। र यो अवस्था भनेको रुस र चीन रणनीतिक साझेदारी भएको अवस्था हो। त्यसले यहाँ चीन चीन भन्ने साथीहरूले यो कुरा बुझ्नु होला क्या। म यो चीन चीन यहाँ चीनले चाहिँ गरिदिन्छ भन्ने साथीहरूले के बुझ्नुहोस् भने, मदन भण्डारी चीनबाट फर्केपछि मारिए, मार्ने गिरिजाप्रसाद कोइराला, नोना कोइराला र शेरबहादुर देउवा र त्यति बेलाको आइजिबी भएको कुरा स्वयं सार्वजनिक भइसकेको विषय हो। त्यो गिरिजाको छोरी बोकेर रक्तचन्दन तस्कर गराउने हो। अनि माओवादीलाई चलाएको छ युरोपियन चर्च र दक्षिणको भारतीय इन्टेलिजेन्स एजेन्सी रहले, त्यही माओवादी नेता बोकेर सुन तस्कर गराउने हो। यहाँको चाइनिज दूतावास भनेको त्यही हो नि, सुन तस्कर गराउनु, रक्तचन्दन तस्कर गराउनु, उसलाई थाहा छैन त अहिले गरेका छोराछोरीले गरेको तस्करी हो त। मुलुकको 5-5 पटक प्रधानमन्त्री भएको गिरिजाप्रसाद कोइरालाको छोरीले चीनबाट रक्तचन्दन तस्कर गर्ने कुरा यहाँको दूतावास नमिलिकन हुन्छ? उपराष्ट्रपतिको छोराले अथवा तपाईँको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका कृष्णबहादुर महरा, गृहमन्त्री भइसकेको रामबहादुर थापाका छोराहरूले सुन तस्कर गर्ने कुरा यहाँको दूतावास तपाईँको नमिलिकन हुन्छ होइन? त्यो वरिपरिका दलालहरूले चाहिँ के भन्दा यहाँ व्याख्या गरेर हुन्छ होइन? यहाँको चिनिया दूतावास पूर्ण रूपमा तस्करीमा छ र चीनले करेक्सन त्यहीँबाट चाहिँ गर्न चाहिँ तपाईँको के भन्दा जरुरी छ होइन? किनभने यो भण्डाफोर गर्नै पर्छ। यो तपाईँको चाहिँ उत्तरको माडवारी उसको विषयमा यो गर्नुपर्छ। त्यसले गर्दा सेनाले के बुझोस् भन्दा त्यो सबै सेनालाई होला, सबै सेनाका एजेन्टहरू हुन् त्यो तपाईँको चिनिया दूतावाससँग जोडिएका होइन। त्यो बारबारा फाउन्डेसनको संस्थापक भन्ने पनि जङ्गी अड्डाको जासुसै हो। त्यो चीन पठाइदिन्छु भनेर त्यो ड्रागन मिडिया भन्ने चाहिँ जो आफ्नै सालीको नाममा दर्ता गरेको छ ऊ पनि जासुसै हो त्यहीँको शिवसेनादेखि लिएर होइन। अब यस प्रकारका पात्रहरू छन्, चाहे त्यो चाइना स्टडी सेन्टर भन्नुहोस्, त्यो सबै के भन्दा तिनी आर्मीकै के भन्दा चाहिँ सँग जोडिएका जासुसहरू हुन्। हो तिनलाई अल्मल्याउन सजिलो होला सेनाले, तर ग्राउन्डमा भएको रसियन सेनालाई अल्मल्याउन चाहिँ सजिलो छैन। अनि किन नेपालीहरू रसियन सेनामा पनि छन् होइन, र रसियनहरूलाई अल्मल्याउन चाहिँ सजिलो चाहिँ छैन।
यो कुरा के भन्दा जङ्गी अड्डाले चाहिँ हेक्का राखोस् र मैदानमा रुस पनि छ, रुस चीन रणनीतिक साझेदारी छ र उसको भारतसँग पनि त्यो छ। त्यो सिचुएसनमा सेना कहाँ रहन्छ यो पोजिसनमा जान खोज्दा? कहिले सोचेको छ यो विषयमा? त्यसमा सेनासँग विकल्प नै छैन। उसले एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर निकास दिनुभन्दा अर्को नै छैन। त्यसले यो ध्रुवीकरण एसपीपीको लागि गराइएको ध्रुवीकरण हो, अनि यो आम नेपालीले बुझ्न जरुरी छ। धन्यवाद।